केही दिन सुनसान चकमन्न बनेका बजार चोकमा मानिसहरू निस्कन थालेका छन्। सडकमा सवारी साधनको चाप पनि बढ्न थालेको छ। मुख्य बजार सामान्यतर्फ फर्किन लामो समय लाग्ने भए पनि पसलहरू क्रमशः खुल्न थालेका छन्। अत्यावश्यक सामग्री बेच्ने किन्ने क्रम सामान्य बन्दै गएको छ। अभाव हुन सक्ने भन्दै मानिसहरू खुलेका पसल मार्फत अत्यावश्यक सामग्रीको जोहो गर्न सक्रिय छन्। यति बेला विनाशकारी भूकम्प भएदेखि लगभग एक सातासम्म निष्क्रिय रहेको राजधानी दोस्रो साता लागेपछि सामान्यतर्फ उन्मुख हुने प्रयासमा छ।
अलिअलि चाहिँ नि मान्छेहरू बाटोमा हिँड्न थालेको छ, गाडीहरू गुड्न थालेको छ। अब मान्छेहरूको भागदौडको भइरहेको ठाउँमा अहिले अलिअलि बस्तीहरू आएर बस्न थालेको छ।
त्यसो त भूकम्प आएपछि झन्डै 8 लाख नागरिक काठमाडौँ उपत्यकाबाट बाहिरिएका छन्, जसका कारण पनि यहाँ स्वतः चहलपहल घटेको छ। तर उपत्यकामा जो जति छन् उनीहरू सामान्यतर्फ अघि बढ्ने प्रयत्नमा छन्।
अब डराएर त हुँदैन होइन, अब यो दैवी प्रकोप भनेको भइरहन्छ होइन। अब दैनिक अब कामहरू गर्नु पर्यो। बजार चाहिँ बिस्तारै क्रमिक रूपमा सुधार हुँदैछ।
बजारमा सवारी साधनको सङ्ख्या पनि बढ्दै गएको छ। निजी तथा सार्वजनिक सवारी साधन चल्न थालेका छन्। पछिल्ला दिनमा सडकमा सवारी साधनको चाप बढ्दै गएको ट्राफिक प्रहरीको भनाइ छ।
होइन, जुन हाम्रो यो भाडाको सवारी माइक्रोहरू म्याक्सिमम् चाहिँ माइक्रोहरू चलिरहेको थियो, माइक्रो र यो ट्याक्सीहरू चलिरहेको थियो। जस धेरै नै गाडीहरू चाहिँ मुभमेन्ट भइरहेको थियो। हामीले सोचे भन्दा चाहिँ अब सबै बाहिर गइसकेन, अहिले यति धेरै जाम हुनु त धेरै म्याक्सिमम् गाडी हो होइन। जस ट्राफिक म्यानेजमेन्टमा चाहिँ हामीले अहिले जस म्याक्सिमम् ट्राफिकहरूलाई युज गरेर हामीले म्यानेज गरिरहेको छौँ होइन।
पछिल्ला दिनमा भूकम्पका सामान्य कम्पन मात्रै अनुभव गरिएको छ, जसले गर्दा सर्वसाधारणले केही सुरक्षित अनुभव गरेकाले चहलपहल बिस्तारै बढिरहेको छ।
विनाशकारी भूकम्पबाट त्रसित नागरिकहरू सामान्य जीवनतर्फ फर्कनु सुखद पक्ष हो। उच्च मनोबल बनाएर आगामी दिनमा त्रासबाट मुक्त हुँदै सामान्य जनजीवन बनाउनु हामी सबैको दायित्व पनि हो। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।